गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिको पक्षबाट आज एउटा आकस्मिक हामीले एउटा यहाँ प्रेस विज्ञप्ति दिन परिरहेको छ र जति पनि इलेक्ट्रोनिक मिडिया अनि यो प्रिन्टिङ मिडिया जसले पनि यस समाचारलाई तपाईँले हेर्नुहुन्छ, सुन्नुहुन्छ र सबैलाई नै गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिको पक्षबाट म हार्दिक अभिवादन गर्न चाहन्छु। र यही केही दिन अगाडि म त अब यो बडा क्रिसमसको पनि तपाईँलाई सबैलाई म शुभकामना दिन चाहन्छु। सबैजना यो एउटा एकदमै सेलिब्रेसनमा हुनुहुन्छ र विशेष आज यो तपाईँहरूलाई एकदमै क्षमा प्रार्थी गर्दै एउटा आकस्मिक जुन चाहिँ एउटा निर्णय थियो, त्यो निर्णय एउटा युवा मोर्चा केन्द्रीय समितिको त्यो निर्णय यहाँ सार्वजनिक गर्न म स्वयं उपस्थित छु। त्यो के हो भनेदेखिलाई आज तपाईँहरूलाई सर्वविदित भएकै कुरा हो, यो सम्पूर्ण देशव्यापी नै आज जुन चाहिँ एउटा एनआरसी अनि सिएए सिटिजनसिप अमेन्डमेन्ट एक्टको जुन चाहिँ एउटा देशव्यापी नै विरोध भइरहेको देखिराख्नु भएको छ। र योभन्दा अगाडि जुन चाहिँ एनआरसी लागू भयो आसाममा, त्यो आसामको एनआरसीले पनि आज 19 लाखभन्दा बेसी त्यो एनआरसीमा नपरेर उनीहरू आज एफटी फरेनर्स ट्रिब्युनल्समा उनीहरूले आवेदन गरिरहेको छ र उहाँहरू पनि आन्दोलनरत छ। त्यो पछि फेरि तपाईँको जुन चाहिँ एउटा सिटिजनसिप अमेन्डमेन्ट एक्ट आयो, यहाँनिर फेरि नागरिक संशोधन कानुन जुन चाहिँ फेरि एउटा लागू गर्यो, त्यसले पनि ठुलो विरोध भइरहेछ। र यो विरोधको यो सामनामा आज दार्जिलिङ पनि त्यसै पनि अलग्गै विच्छिन्न बस्न सकेको छैन। र आज हामीले अनुभव गऱ्यौँ, महसुस गऱ्यौँ जुन चाहिँ एनआरसी छ, आज हामीले जुन चाहिँ एउटा गोर्खा जनमुक्ति मोर्चा जुन चाहिँ छ विनय खेमा, विनय तामाङज्यू अध्यक्ष महोदय यो एनआरसीको निम्ति जुन चाहिँ उहाँ एकदमै अगाडि आउनुभएको थियो, विगतदेखि नै उहाँहरूले सचेत गरिरहेका थिए उहाँले। र आज आएर आसाममा तपाईँले देख्नुभयो यो एनआरसीले गर्दाखेरि आज गोर्खाहरू 1 लाखभन्दा बेसी गोर्खाहरू यो एनआरसीमा नपरेर उनीहरू आज आन्दोलनरत छन् र त्यो कुराहरू पनि आज हामीले यहाँ फिल गरेर अनुभव गरिरहेका छौँ। र धेरैजनाले यहाँ एनआरसीले कुनै पनि इस्कुसहरूलाई, फर्सीहरूलाई तपाईँको इस्कुसको जरा बोक्रा केलाई पनि पर्दैन भन्दै थियो, तर त्यही गोर्खालाई आसाम पनि यो भारतवर्षमै पर्छ र आसामका गोर्खाहरूलाई पनि आज एनआरसीबाट उनीहरू आज बाहिर भइरहेको छ, त्यो तपाईँहरूले बुझिराख्नु भएको छ। र आज जुन चाहिँ एउटा सिटिजनसिप अमेन्डमेन्ट जुन चाहिँ एक्ट बनाएको छ त्यसमा पनि आज सर्वव्यापी विरोध भइरहेको छ। र आज हामीले एउटा घोषणा गरिरहेका छौँ, यहाँबाट तपाईँलाई सबैलाई म सार्वजनिक गर्न चाहन्छु। यो जुन चाहिँ एनआरसी छ, एनआरसी यो दार्जिलिङ यो जुन चाहिँ जिटिए क्षेत्रभरि छ यसमा लागू गर्नभन्दा अगाडि चाहिँ आज यो गोर्खाहरूलाई ओरिजिनल इनहेबिटेन्स तपाईँले यहाँनिर केन्द्र सरकारले दिएको हुनुपर्छ, अनि मात्र यो जिटिए क्षेत्रमा चाहिँ यो एनआरसी लागू गर्नुपर्छ भन्ने हामी एउटा माग राख्न चाहन्छौँ। साथै हामी एउटा कुरा पनि यहाँ राख्न चाहन्छौँ कि त्यो के हो भन्दादेखि जुन चाहिँ सिएए छ, जुन चाहिँ सिटिजनसिप अमेन्डमेन्ट जुन चाहिँ एक्ट छ, त्यसको आधारमा आज जति पनि बङ्गलादेश, पाकिस्तान अनि अफगानिस्तानबाट आएकाहरू शरणार्थीहरूलाई उहाँहरूले जुन चाहिँ एउटा नागरिक बनाउने कुन चाहिँ सिएए ल्याएको छ, त्यसमा आज हेर्नुहोस् तपाईँले आज दार्जिलिङ पहाडमा आज तपाईँले हेर्नुभयो भने एउटा नर्थ इस्टमा पर्छ यो। त्यस कारणले गर्दा आज हाम्रो जुन चाहिँ सिटिजनसिप एमेन्डमेन्ट जुन चाहिँ एक्ट छ त्यसले गर्दाखेरि आज सिएएमा पर्ने जति पनि शरणार्थीहरू नागरिक भएर आइरहेछ र नर्थ इस्टमा आज बङ्गलादेशीहरू अनुप्रवेशकारीहरू धेरै छन्। र आज यो सिएए चाहिँ आज यहाँ दार्जिलिङ पहाडमा लागू भयो भने के हुन्छ भनेदेखिलाई चाहिँ आज यो जुन चाहिँ दार्जिलिङमा धेरैजना बङ्गलादेशीहरू आज उहाँहरू नागरिक भएर आएको हुन्छ र उहाँ नागरिक भएर आएपछि आज यो सिलगढीको जुन चाहिँ इतिहास थियो त्यो इतिहास दोहोरिनु सक्छ। किन दार्जिलिङमा चाहिँ त्यो सिएले चाहिँ धेरै शरणार्थीहरूलाई आज यो हाम्रो चियाबारीको जमिनहरू, हाम्रो जुन चाहिँ सिन्कोनाबारीको जमिनहरू छ त्यो जमिनमा त्यो हाम्रा जसलाई नागरिक दिएको छ उहाँहरूलाई राख्न सक्छ। आज यो पनि हामीले यहाँनिर आभास गरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि यहाँनिर चाहिँ इनर लाइन पर्मिट चाहिँ यहाँनिर लागू हुनुपर्छ भन्ने जुन चाहिँ माग छ हाम्रो, त्यो मागमा हामी अडिग छौँ। त्यस कारणले गर्दा यो सम्पूर्ण कुरोहरूलाई मध्यनजर राखेर आज गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिले एउटा अडान गरेको छ। हामीले एउटा यहाँनिर तपाईँ सम्पूर्णलाई यहाँ आग्रह गर्नको लागि आज हामीले प्रेस गरेका छौँ। हामीले 29 तारिक डिसेम्बरको दिन, आज हामीले आइतबारको दिन 29 डिसेम्बरमा हामीले एउटा बन्द डाकेका छौँ। सम्पूर्ण जिटिए क्षेत्रभरि नै त्यो दिन एउटा बन्द राख्ने हामी आग्रह गर्दछौँ। किनभने जुन चाहिँ हामीले एउटा मिति तय गऱ्यौँ, आज यो 25 तारिक जुन चाहिँ हाम्रो एउटा बडा क्रिसमस छ त्यसलाई पनि हामीले याद गरिरहेका छौँ। 27 तारिक आज गिरी जयन्ती परेको छ, त्यसलाई पनि हामीले मध्यनजर राखेका छौँ। र आउने दिनमा फेरि नयाँ वर्षको एउटा फेस्टिभ मुडमा सबै गएको हुन्छ, त्यसलाई पनि सबै कुरो याद गरेर आज हामीले एउटा सन्डे हामीले एउटा यो साङ्केतिक हडताल हो, यो एउटा साङ्केतिक बन्द हो। यो आज गोर्खा जनमुक्ति युवा मोर्चाले एउटा साङ्केतिक एउटा बन्द डाकेको छ। त्यस कारणले गर्दा म सबै सबै पसले सङ्गठनहरू, चालक सङ्गठनहरू अनि जति पनि यहाँ हाम्रो सम्पूर्ण गोर्खे सन्तानहरू यहाँ बसोबासो गर्ने सबैलाई गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिको पक्षबाट म सबै नै तपाईँहरूलाई आग्रह गर्न चाहन्छु कि तपाईँहरूले हामीले जुन चाहिँ एउटा अडान लिएका छौँ, आज यो कुनै राजनीतिक पार्टीको अडान होइन, आज यो गोर्खा जातिको यो अडान भएको कारणले गर्दा आज यो गोर्खा जाति आज राष्ट्रियको मूलधारामा आउनु चाहिरहेको छ। तर यहाँको हाम्रो जुन चाहिँ नागरिकता छ, त्यो नागरिकतामा एउटा प्रश्न, एउटा आभास भइरहेको छ। किनभने आज भारतीय जनता पार्टीले पनि चुनावको बेलामा मात्र हामीलाई माया गरेर आज उनीहरूले मौखिक रूपमा धेरै वचन दिए पनि चुनाव सकेर उहाँहरू कुसिलेको रूपमा चुपचाप बसिरहेका हुन्छन्। र आज हामीलाई हाम्रो यो भूभागमा आज हामीलाई अल्पसङ्ख्यक बनाउने एउटा षड्यन्त्र पो हुँदैछ कि भनेर पनि आज हामीलाई यहाँ शङ्का उपशङ्का लागिरहेको कारणले गर्दा आज हामीले एउटा साङ्केतिक एउटा हामीले सबै सबै गोर्खा जातिको निम्ति नै सम्पूर्णको निम्ति नै हामीले 29 तारिक आइतबारको दिन चाहिँ एक दिन 24 घन्टाको हामीले एउटा बन्द डाकेका छौँ। यसमा सबै सबैले सहयोग पुर्याएर आज हामीलाई जुन चाहिँ एउटा आभास भइरहेको छ, आज हामीले उहाँले मौखिक जुन चाहिँ दिइरहेको छ, मौखिक भेट्दैन एनआरसीले भन्दाखेरि पनि आज हेर्नुहोस् आसाममा भारतभरिको कुनै पनि गोर्खालाई छुँदैन एनआरसीले भनेको थियो, आज बिचली भइरहेको छ आसाममा। आज फेरि सिटिजनसिप अमेन्डमेन्ट एक्टले केही पनि हुँदैन यो पहाडको गोर्खालाई भन्दैछ, तर भोलि गएर फेरि सिलगढीमा जस्तो आज हामी गोर्खाहरू अल्पसङ्ख्यक हुन कुनै पनि एउटा षड्यन्त्र पो हुँदैछ कि भन्ने हामीलाई डर लागेको छ। त्यस कारणले गर्दा हामीलाई केन्द्र सरकारले जुन चाहिँ एउटा ओरिजिनल इनहेबिटेन्सको चाहिँ उहाँले एकदमै हामीलाई भनिहाल्नुपर्छ, त्यो हामीलाई दर्जा दिइहाल्नुपर्छ। हामी पनि यो देशमा हामीले पनि धेरै गोर्खाले दुःख गरेको छ, यहाँ रगत बगाएको छ। त्यस कारणले गर्दा यो देशको निम्ति पनि हामीले जति पनि शहीदहरू भएको छ त्यसलाई सम्मान गरेर हामी माटोसँग आएका यी खाँटी हामी गोर्खाहरूलाई हामीलाई चाहिँ यो नागरिकता दिनुपर्छ, हामीलाई एउटा खाँटी यहीँको रैथानेको नागरिकता हामीलाई दिनुपर्छ भन्ने हाम्रो माग पनि छ। र त्यसको निम्ति पनि हामीले यो एउटा सन्डे एउटा जुन चाहिँ एउटा स्ट्राइक गरेको छौँ, यसमा तपाईँहरू सबै सबैले सहयोग गरिदिनु म हार्दिक आग्रह गर्दछु।
गोर्खा जनमुक्ति मोर्चाले 105 दिनको स्ट्राइक जब भयो, तब जब खोलियो, त्यहाँदेखि उपरान्त तपाईँहरूको गोर्खा जनमुक्ति मोर्चाको प्रेसिडेन्ट अहिले जुन विनय तामाङले भन्नुभएको थियो, अब दार्जिलिङमा स्ट्राइक एकदमै हुँदैन भन्नुभएको थियो, स्ट्राइक फ्री जोन भन्नुभएको थियो।
स्ट्राइक फ्री जोन भन्नुभएको
फेरि तपाईँले स्ट्राइक भन्नुहुँदैछ, यो चाहिँ कस्तो प्रकारको?
अब यस्तो हेर्नुहोस्, अब यो ठिकै हो, तपाईँहरूले यो हाम्रो अध्यक्ष विनय तामाङज्यूले विगतमा अब चाहिँ यो एउटा बन्द मुक्त राख्नुपर्छ यो पहाडलाई भन्ने कुरा उहाँले भनेको हो, त्यसलाई हामी स्वीकार्छौँ, ठिकै हो। तर हेर्नुहोस्, अब यो गतिशील छ, यो अब जीवन पनि गतिशील छ, समय पनि त्यसरी नै परिवर्तन भएर जान्छ। आज विनय तामाङज्यूले, हाम्रो अध्यक्ष गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष विनय तामाङले के को निम्ति चाहिँ बन्ददेखि मुक्त राख्नुपर्छ भनेको थियो पहाडलाई, किनभने यहाँ समस्या नहोस्, यहाँको व्यक्तिहरूलाई समस्या नहोस्, यहाँको व्यापारी मर्चेन्टहरूलाई समस्या नहोस्, यहाँका बासिन्दाहरूलाई समस्या नहोस् भनेर आज उहाँले विगतमा त्यो कुरा भनेका थिए। तर आजको परिस्थिति अर्कै छ। आज यो यहाँको सन्तानहरूलाई, यहाँको जग्गाको मान्छेहरू नै आज असुरक्षितको आभास भइरहेको छ र आज यहाँ टुङ्गै लागेको छैन कि यो के हुने हो भनेर। र आज हामीले आजको यो वर्तमान समयले जुन चाहिँ एउटा माग राखेको छ, जुन चाहिँ कुरा हामीले गर्नुपर्ने छ, त्यो आज हामीले गरिरहेका छौँ। र उहाँले भन्नुभएको कुरो विगतमा भन्नुभएको थियो, तर आज यो वर्तमान अर्कै छ र यो जीवन नै गतिशील भएको कारणले गर्दा, परिवर्तनशील भएको कारणले गर्दा हिजो भनेका कतिवटा कुराहरू आज वर्तमानमा त्यो लागू हुँदैन। किन उहाँले यो दार्जिलिङ क्षेत्रलाई बन्द मुक्त राखेर यहाँनिर कुनै पनि हिंसात्मक कामहरू गर्नु हुँदैन, यहाँनिर राम्रो प्रकारले यो पहाड अगाडि जानुपर्छ भन्ने उहाँले भन्नुभएको थियो। र यो हाम्रो डेमोक्रेटिक लाइनमा यो एउटा बन्द पालन हुनेछ, एउटा साङ्केतिक एउटा यो बन्द हुनेछ। किनभने हामी पनि भन्न चाहन्छौँ कि हामीलाई चाहिँ यो कुसुले जस्तो भएर बीजेपी सरकारले, केन्द्र सरकारले कुसुले जस्तो भएर चाहिँ यो हाम्रो गोर्खा जातिलाई यसरी राख्नु हुँदैन, यो मौखिक रूपमा मात्रै गर्नु हुँदैन भनेर। र विगतको दिनको र आजको परिस्थिति अलगै छ र उहाँले यो पहाडको निम्ति, यो पहाडलाई एकदमै सुरक्षित राख्नको निम्ति यहाँनिर बन्द नभएर हिंसादेखि अलग्गै राख्नुपर्छ भन्ने उहाँको जुन चाहिँ एउटा परिकल्पना थियो हिजोको दिनमा। तर आज जुन चाहिँ परिआएको छ यो गोर्खालाई, यो गोर्खाकै यहाँ सुरक्षित छ कि छैन भन्ने यो आभास भइरहेछ। र मुखले इन्टरभ्यूतिर यो बातचित गरेर प्रेस विज्ञप्ति दिएर उहाँहरूले हामीलाई आश्वासन नदिएर चाहिँ अब त चूडान्त निर्णय यो गोर्खाको निम्ति दिनुपर्छ र हामीलाई ओरिजिनल इनहेबिटेन्स दिनैपर्छ त्यो दर्जा। साथसाथमा यो दार्जिलिङ क्षेत्रमा यदि हाम्रो सिटिजनसिप अमेन्डमेन्ट एक्टलाई यहाँ लागू गर्न उहाँले खोज्छ भने चाहिँ यहाँ हामीलाई त्यो चाहिँ हामी एकदमै त्यसमा चाहिँ हामी प्रतिवाद गर्न चाहन्छौँ। किनभने यसलाई चाहिँ इनर लाइन पर्मिट चाहिँ यहाँ लागू गरेको हुनुपर्छ भन्ने जुन चाहिँ हाम्रो माग छ, हामी त्यसमा अडिग छौँ। यो हाम्रो साङ्केतिक एउटा यो अहिले हडताल मात्र हो र एउटा साङ्केतिक हामीले उहाँलाई दर्शाइरहेको छौँ केन्द्र सरकारलाई। भोलिको दिनमा जबरजस्ती इम्पोज गर्न खोज्यो भने, जबरजस्ती हाम्रो सुरक्षा नभइकन, हामीलाई स्पष्ट केही नभनिकन भोलिको दिनमा यहाँनिर उहाँले यो लागू गर्न चाहन्छ भने भोलि फेरि अर्कै हामीले एउटा नयाँ रणनीति लिएर हामी अगाडि आएको हुन्छौँ।
यो जुन चाहिँ अहिले पहाड बन्द गर्ने तपाईँहरूको जुन चाहिँ कुरो हुँदैछ होइन, के पहाड बन्द मात्र गरेर के समस्या समाधान हुन्छ त?
हामीले यो तपाईँको पहाड बन्द गरेर नै समस्याको समाधान हुन्छ भनेर हामीले अडान यहाँ गरेका छैनौँ। तर हामीले के भन्दैछौँ भन्दा तपाईँले सुरुदेखि नै मैले अहिलेसम्म बोलेको एउटा कुरालाई यहाँ मध्यनजर राख्नुहोस्। यो हाम्रो साङ्केतिक एउटा बन्द चाहिँ एउटा साङ्केतिक हामीले आजको दिनमा 29 तारिक आइतबार हामीले एउटा बन्द डाकेका छौँ। यति धेरै कुरोहरू त्यो भित्र तपाईँले बुझ्नुहोस्। यो साङ्केतिक बन्द भनेको छौँ अनि आइतबार 29 तारिक भन्दैछौँ। त्यस कारण त्यो भित्र धेरै कुराहरू छ। किनभने यो अब हेर्नुहोस्, यो डेमोक्रेसीमा हामीले कुनै पनि एउटा प्रतिवाद जनाउँदा, कुनै पनि माग राख्दाखेरि हामीले केही एउटा रणनीति अगाडि लिएर आएको हुनुपर्छौँ र धेरै धेरै हामीले सहेर बसिरहेका थियौँ। तर आज हेर्नुहोस्, आज चुपचाप मौन धारण गरेको कारणले गर्दा अब यो कुसुले यस्तो भएर चाहिँ केन्द्र सरकार बसेर गोर्खाको निम्ति हुँदैन।
यो त केन्द्र सरकारको म्याटर हो है, यो सिए एनआरसी सबै कुरो। 105 दिनको स्ट्राइकमा पनि केन्द्र सरकार चुइँ नबोल्ने केन्द्र सरकारले एक दिनको स्ट्राइकमा केही बोल्दा र यो विषयमा केही
त्यसको कुनै एफेक्ट हुन्छ?
एफेक्ट हुन्छ?
हामीले त्यही सोचिरहेको छौँ। 105 दिनको बन्दमा धरी केन्द्र सरकारले केही बोलेन तपाईँले भन्नुहुँदैछ। तर त्यहाँनिर 105 दिनको बन्दमा तपाईँले एउटा याद गर्नुपर्ने कुरा के थियो भनेदेखिले त्यति बेला चाहिँ हाम्रो होम मिनिस्टर राजनाथ सिंह हुनुहुन्थ्यो। उहाँले एउटा जारी गरेको थियो, प्रेस विज्ञप्ति जारी गरेर चाहिँ अब चाहिँ हाम्रो टक सुरु हुन्छ, टाइपरटाइट टक भएन भने बाइपर टक पनि हाम्रो यहाँ सुरु हुन्छ भनेर उहाँले एउटा गरेर चाहिँ अनुरोध गरेर चाहिँ यो बन्द खोलाएको पनि तपाईँहरूले विगतको दिनमा जानुहोस्। र त्यो झुट बोलेर उहाँहरूले गरेको थियो, पछि गएर त्यो टक हुनु सकेन। तर आज आएर हामीले हेर्नुहोस् है, हिजोको त्यो भएन, आज पनि त्यो बन्दले हुँदैन भन्ने कुरो अलग अलग कुरोहरू छ। आजको दिनमा हिजोको दिनको माग जुन चाहिँ थियो र आजको वर्तमान जुन चाहिँ कुराहरू हामीले यो लिएर आएका छौँ। हामी एउटा हेर्नुहोस्, हिजोको दिनले गर्दा अलिकति एउटा तपाईँलाई अलिकति म क्लियर गर्नै पऱ्यो, तपाईँले कुरा झिकिहाल्नुभयो। हिजोको दिनमा चाहिँ हामीले जुन चाहिँ 105 दिनमा बन्द गऱ्यौँ, त्यति बेला एउटा हाम्रो एउटा गल्ती चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ हामीले अलिकति हिंसालाई अलिकति प्राथमिकता दियौँ। त्यस कारणले गर्दा त्यति बेला त्यो जिलेटिनहरू पड्केको, जहाँ पाए त्यहाँनिर त्यो के अरे आगलगी भएको कुराहरूले गर्दाखेरि अलिकति सरकार पक्षले पनि यसलाई यो कारणले यस्तो भइरहेछ भनेर अलिकति निभाउने चेष्टा पनि गरे। तर आग आउने दिनहरूमा चाहिँ हामी एउटा सचेत छौँ, हामी एउटा जागरुक भएर हामी एकदमै अहिंसात्मक हिसाबले हामी त्यही कारणले यो साङ्केतिक एउटा हडताल त्यही कारणले हामीले सन्डे राखेका छौँ। त्यो हिसाबले हामी अगाडि बढ्छौँ ताकि हाम्रो आन्दोलन, हाम्रो यो बन्द, हाम्रो कुनै पनि एउटा रणनीतिलाई चाहिँ सरकारले चाहिँ दबाउने चाहिँ मौका नपाओस्।
अहिले त तपाईँहरूको यो जुन दार्जिलिङमा दुईवटा पार्टी गोर्खा के अरे जेएनएलएफ र गोर्खा जनमुक्ति मोर्चा दुई छ है, दुईजना अहिले बलियो पार्टी भएको कारणले त्यो एक दिनको स्ट्राइकमा पनि हिंसा हुँदैन भनेर चाहिँ तपाईँले कसरी भन्नु सक्नुहुँदैन?
यस्तो हुन्छ त। अब त आजको दिनमा हेर्नुहोस्, हामीले त पहिल्यै तपाईँको अब गर्नुभन्दा अगाडि नै हाम्रो जुन चाहिँ एउटा मानसिकता छ, त्यो मानसिकता हामी क्लियर छौँ नि त। आज जुन चाहिँ युवा मोर्चा छ, गोर्खा जनमुक्ति युवा मोर्चा छ, अहिले सुरुवातदेखि नै हामीले एउटा यसलाई नयाँ समीकरणमा, नयाँ चेतनामा, नयाँ प्रकारले हामी चल्नुपर्छ भन्ने तपाईँहरूले हाम्रो देखिरहनु भएको छ। र आजसम्म यो बन्द भएको थिएन, 2017देखि यता तपाईँले हेर्नुहोस् बन्द भएको थिएन। र यहाँ त्यस्तो खालके घर जलाउने कामहरू भएको छैन, कसैलाई खेद्ने काम भएको छैन। र त्यो 2 वर्षको अन्तरालले पनि तपाईँहरूलाई एउटा स्पष्ट दिइसकेको छ कि हाम्रो सोच कस्तो छ र हाम्रो विचार कस्तो छ। र यो रणनीतिमा पनि हामी सक्दो हामी एकदम सबैलाई हामी त्यही कारण आग्रह गरिरहेका छौँ कि राम्रो प्रकारले हामीले त्यो दिन पसलहरू बन्द गरेर सम्पूर्ण हामी चालकहरूलाई पनि आग्रह गर्न चाहन्छौँ, यो गोर्खा जातिको निम्ति, यो गोर्खा जातिलाई चाहिँ टुङ्गो लगाउनुपर्छ। अब यो कुरोहरूको निम्ति पनि आज हामीलाई अन्यलमा राखेर चाहिँ हुँदैन भन्ने कुरामा चाहिँ हामी एकदमै अहिंसात्मक अगाडि जान्छौँ। र कसैले हिंसा गर्ने त्यस्तो प्रयास कुप्रयास गर्यो भने त्यो सबै कुरोमा त हामी छैनौँ, प्रशासन छ, त्यो प्रशासनले त्यो नजर राखेको हुन्छ। साथसाथै हामी पनि एक सचेत युवाको हुनको नाताले यसमा यो कतिवटा कुरोहरू त्यस्तै कुतत्वहरूले त्यस्तो प्रयास गरेको छ भने त्यसमा हामी सक्रिय बसेका हुन्छौँ।
र यो जुन चाहिँ स्ट्राइकमा छुट के केलाई छुटहरू तपाईँहरूले पूर्ण रूपमा छुट दिनुभएको छ?
हामीले स्पेसली हामीले सधैँ नै प्रत्येक के अरे स्ट्राइकहरूमा, बन्दहरूमा छुट दिइरहेछ। जब बिमारीहरू हुन्छ हामी एम्बुलेन्सको गाडीलाई छुट दिएका छौँ। त्यसरी नै हामी इलेक्ट्रिसिटीलाई हामीले गाडीलाई जो अब बिजुलीहरूको आवत जावत गर्नु जान्छ त्यसलाई पनि हामीले छुट दिएका छौँ। त्यसरी नै हामीले छुट दिएका छौँ, मरौको बिहाको गाडीहरूलाई छुट दिएका छौँ। र त्यति बेला त्यो सन्डे कुनै पनि एउटा इक्जाम्सहरू पढ्नु सक्छ, आफ्नो भविष्यको कुराहरू हुन्छ, उनीहरू त्यो सन्डे नै कोही बेला त्यो कम्पिटेटिभ इक्जाम्सहरू पढेको हुन्छ, त्यस्तोलाई पनि हामीले छुट दिएका छौँ। मेरो गोरुको 12 टक्का भन्ने प्रकारले हामी त्यस्तो गर्दैनौँ। र जति पनि अब इलेक्ट्रोनिक मिडियाहरू चौथो स्तम्भ हो, उहाँहरूको त्यसै छुट भइहाल्छ। र आउने यो जति पनि मैले उल्लेख गरेका छौँ त्यो उल्लेख गरेको कुराहरूमा चाहिँ हामी छुट दिएका छौँ।